अर्घखाँचीकी अम्बिका। 1800 सालतिर अर्घखाँची जिल्लाको एउटा पहाडी गाउँ थियो जसको नाम थियो सिमलपानी, जहाँ समय आफै ढिलो बग्थ्यो। बिहान बालेको अघिनोको खरानी अझै तातिरहेको हुन्थ्यो जब सूर्य किरणले ओह्रारमा झ्यालहरू चुम्थे। त्यही गाउँमा जन्मिएकी थिइन् अम्बिका देवी, साधारण किसान परिवारकी छोरी, जसको जीवन पनि अरू गाउँले जस्तै खेत बारी, चौपाया र चुल्हा चौकोमै सीमित थियो। तर उनको मन सधैँ स्वाभिमानले भरिएको हुन्थ्यो। त्यसबेला समाजको हालत उस्तै थियो। छुवाछुतको एकदमै धेरै भेदभाव थियो। स्त्रीको आवाज दबाइन्थ्यो। ठुला घरानाहरूको अहङ्कार गाउँको नियति बनेको थियो। तर अम्बिकाको नजरमा समाजलाई बदल्न सक्ने शक्ति थियो, सचेत साहस। त्यही समय पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान चलाएका थिए। 2200 2400 राज्यहरू एकपछि अर्को गाभिँदै थिए। अर्घाखाँचीमा पनि सत्ता सङ्घर्ष छर्किन थाल्यो। अङ्ग्रेज फौज व्यापारका नाममा किल्ला किल्ला घुम्दै थियो। केही ठाउँमा उनीहरूले लडाइँ बिना सम्झौता गरे, कतै बल प्रयोग गरे। सिमलपानी गाउँका मानिसहरू अचम्ममा परेका थिए। यो हाम्रो गाउँ, हाम्रो माटो, हामी नै सुरक्षित राख्न सक्दैनौँ भने के अर्थ छ हाम्रो अस्तित्वको? तर त्यो प्रश्न सबैको जस्तो अम्बिकाको लागि केवल प्रश्न थिएन, त्यो प्रतिज्ञा थियो। एक दिन गाउँको बैठकमा अम्बिका ठाडो उठिन्। पुरुषहरू चुप थिए, मुखिया दाउ सोच्छ थिए, युद्ध त पुरुषको कुरा हो, महिलाले किन बोल्नु पर्यो? अम्बिकाले पहिलोपल्ट गाउँको अगाडि मुख खोलिन्। यो माटो जोगाउन नारीको आँसु के कम छ? कि तिमीहरू केवल हेरेर बस्ने? यो माटोमा हाम्रो पुर्खाले रगत बगाएका छन्। यदि हामी चुप लाग्यो भने सधैँका लागि दास बन्नुपर्छ। त्यो दिनबाट अम्बिकाले गाउँका महिलाहरूलाई सङ्गठित गर्न थालिन्। कतिले चुलो बासो छाडेर बाँसका लौरो बनाउन सिके, कतिले ढुङ्गामुढा चलाउन थाले, कतिले घाइतेलाई कसरी स्याहार गर्ने भनेर सिक्न थाले। महिला भएर होइन, माटोको सन्तान भएर हामी लड्नेछौँ। अम्बिकाको यो भनाइ गाउँका आकाशमा गुन्जिन थाल्यो। 1814को शरद ऋतु अङ्ग्रेज फौजले अर्घाखाँची नजिकैको किल्ला आफ्नो कब्जामा लिन खोज्यो। गाउँलेहरू त्रसित थिए। एक रात अङ्ग्रेजी दूत आएर सन्देश दियो, तपाईँहरूको गाउँ शान्तिपूर्वक आत्मसमर्पण गरे राम्रो, नत्र युद्धको तयारी गर्नुहोस्। गाउँलेहरू चुप। अम्बिकाले भनिन्, हामी त न त तिम्रो राज्य लिन्छौँ न त तिम्रो भाषा, तर हाम्रो माटो तिम्रो होइन, यो लडेर जोगाउन तयार छौँ। त्यसपछि सुरु भयो सिमलपानीको अघोषित युद्ध। अम्बिकाको नेतृत्वमा गाउँका नारीहरू रातभरि पहरा दिन थाले। उनीहरूले गाउँका भिरबाट ढुङ्गा झार्ने तरिका सिके, किल्लाको ढोकामा काँडाहरू बिछ्याए, बाँसबाट बनाइएको लौरो लिएर रातभर चौकसी बसे। त्यही रात अङ्ग्रेज फौज गाउँतिर बढ्यो, तर उनीहरूलाई थाहा थिएन उनीहरूको सामना बन्दुक होइन, आत्मसम्मानले भरिएका नाङ्गो हातसँग हुँदैछ। गाउँलेहरूको प्रतिकारले अङ्ग्रेज फौज पराजित भयो। कतिपय अङ्ग्रेज घाइते भए, कतिपय भागे। अम्बिकाको त्यो प्रतिरोध केवल युद्ध जित्नु थिएन, त्यो आत्मसम्मानको विजय थियो। यो घटनाले सिमलपानी गाउँलाई बदल्यो। महिलाहरूले पहिलोपल्ट गाउँको निर्णयमा भाग लिन थाले। जातपातको भेदभाव कम हुन थाल्यो। समाजले बुझ्न थाल्यो, वीरता केवल शरीरको बल होइन, मनको सत्यतामा हुन्छ। अम्बिकाले भनेकी थिइन्, वीरता भनेको सत्ता कब्जा गर्ने होइन, सत्य बचाउने हो। उनको यो वाक्य अर्घाखाँचीको गौरव बन्यो। वर्षौँ बिते, नेपालले अङ्ग्रेजसँग सन्धि गर्यो। अम्बिका वृद्ध भइन्, तर उनको साहस जस्ताको तस्तै थियो। एक दिन काठमाडौँबाट इतिहासकारहरू आए, अर्घाखाँचीमा भएको त्यस अदृश्य युद्धबारे खोज्नका लागि। तर अम्बिकाले भनिन्, इतिहास त दरबारले लेख्छ, हाम्रो कथा त ढुङ्गा, माटो र हावाले बोकेको छ। त्यो तिमी किताबमा पाउँदैनौ, तर हरेक नेपालीको रगतमा भेट्छौ। आज पनि सिमलपानीको पँधेरोमा पानी झर्दा गाउँलेहरू भन्छन्, त्यो धारा अम्बिकाको वीरताको साक्षी हो। यो कथा केवल अर्घखाँचीको होइन, यो कथा सम्पूर्ण नेपालीको समाजको हो, जहाँ सत्य, वीरता र आत्मसम्मानको रक्षा गर्न सामान्य किसानकी छोरीले इतिहासको पाना कोरेकी छिन्। वीरता भनेको राज्य जित्नु मात्र होइन, समाजलाई बदल्ने साहस गर्नु पनि हो।